58 सालमा स्थापना गरेर 2003टा मधुपर्क सम्मान गोरखापत्र संस्थानबाट यसका 24 श्रृङ्खला 2025 जेठ 30 गते पहिलो अङ्क निस्किएदेखि अहिले देखिएका पत्र पत्रिकाहरूमध्ये पत्र संस्थानबाट तर नाम के जुराउने भनेर बृहत सभा बसेको र तुलसीनाथ ढुङ्गेलले मधुपर्क राखौँ नाम यो उपयुक्त हुन्छ। 681 पूर्णाङ्कमा आइपुगेको छ र आज 25औं श्रृङ्खलाको मधुपर्कको पहिलो अङ्कको सम्पादक गोपाल प्रसाद भट्टराई हुनुहुन्थ्यो, मधुपर्कमा जोडिनुभयो। तर यो टिममा नारायण बहादुर सिंह संस्थानबाट रिटायर हुनुभएको थियो, समर्पण गरिदिनु भएको छ। यो उपस्थितिलाई म हार्दिक स्वागत गर्दछु। साहित्य क्षेत्रमा उहाँको योगदान प्रकाशन गर्नुभएको र रेडियो सगरमाथामा साहित्यिक कार्यक्रम उपस्थित भएर गरिमा बढाइदिनु भएको छ। म हार्दिक स्वागत गर्दछु। छुट्ने जोखिम रहि नै रहन्छ, त्यो कारणले म कसैको पनि नाम नलिकन।
नमस्कार। मलाई कहिलेकाहीँ लाग्छ नेपालका प्रतिष्ठित सायद यो भाषा र साहित्यको सेवाका लागि आसन ग्रहणको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। मधुपर्क सम्मान 2083 को प्रमुख अतिथिको निमित्त प्रमुख उमेश कुमार ओझाज्यूलाई हार्दिक सर्वप्रथम वरिष्ठ साहित्यकार यादव खरेलज्यूलाई, वरिष्ठ आख्यानकार भाउपन्थीज्यूलाई, यसै गरी मधुपर्क प्रतिभा सम्मान अगाडि आसन ग्रहणका लागि श्रृङ्खला जोडिरहेकै छु। यसै गरी गोरखापत्र संस्थान, यसै गरी वरिष्ठ साहित्यकार पुनः गर्मीको बेला पनि चिसो यो हल उपलब्ध गराए। अब खादाबाट हाम्रा द्वारा स्वागत कार्यक्रम अगाडि बढिरहेको छ। अब भयो मधुपर्क सम्मानको यसको पृष्ठभूमिको सन्दर्भमा अब नामहरू छनौट गरी भन्ने सन्दर्भमा आफ्नो धारणासहित मन्तव्यको
प्रतिभाहरू अन्य विशिष्ट मुक्तक पढेका छौँ। ती मुक्तक सरल भइकन पनि कलात्मक छन्। त्यो महत्त्वपूर्ण पाटो हो सिनेमा। सिनेमामा चिनाएको छ। हाम्रो देशको माटोको बास्ना सुँघ्न पाइन्छ। रूपरेखाको ढोकाटोलमा अफिसमा म गएको छु, गएका छौँ। उहाँ भन्नुहुन्छ भाउपन्थीका थुप्रै कथा एकैपल्ट आएका छन् छैन। उहाँको र मेरो संयुक्त कथा सङ्ग्रह पनि छापेर म यो पनि मेरा लागि स्मरणीय घटना थियो। अर्कै नामले गर्नुहुन्थ्यो त्यतिखेर, बडो राम्रो गर्नुभएको थियो। व्यक्तित्व आफ्नो लेखनीबाट पहिचान बनाइसक्नु भएको छ।
मिठो हाम्रो सम्मानित व्यक्तित्वज्यूहरूको सर्वप्रथम खादा दोसल्ला लगायत हुनुहुन्छ। प्रमुख अतिथि माननीय मन्त्रीज्यूले स्तुत्य छ। मधुपर्कको वर्ष 59 पूर्णाङ्क 681 सम्मको यात्राका सम्मान प्रदान गरिदिनु हुन प्रमुखज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी प्रमुख उमेश कुमार ओझाज्यूलाई अनुरोध गर्दछु। कोइरालाज्यूलाई अनुरोध गर्दछु। थैली भेटको लागि म संस्थान प्रमुखज्यूलाई अनुरोध गर्दछु। थैली नै छुट्टा फेरि अनुरोध गर्दछु र म यो वाचन अघि सम्मान अर्पण हुँदैछ र अब म सँगसँगै अनुरोध गर्दछु। थैली दिँदै मधुपर्कको र पुरस्कारको कुशल अर्पणको लागि तुलसीहरि कोइरालाज्यूलाई अनुरोध गर्छु। आख्यानकार गद्यतर्फको मधुपर्क सम्मान प्राप्त गर्नुहुने खोज्दैछु। यो क्रममा मलाई एउटा यहाँ के जोड्न मन लाग्यो भने मैले कतै यो पढेको थिएँ, तर उहाँले त्यसलाई इन्कार गर्नुभएछ र स्वतन्त्र रूपमा साहित्यिक पत्रकारिता गर्ने उहाँले एउटा निर्णय गर्नुभएछ, गरिरहेको छ। अब यो मन्तव्य धन्यवाद माननीय मन्त्रीज्यूलाई आफ्नो सारगर्भित ऊर्जाशील गरेर सहभागी भइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। समाजसँग संवाद गर्ने मान्छे तपाईँहरू साहित्य मार्फत समाजसँग संवाद गरिरहनु। मधुपर्क सम्मान २०८३लाई यो कार्यक्रमलाई समापन गर्दै आफ्नो धन्यवाद मन्तव्य व्यक्त होस् ग्रहण गरेर गइदिनु हुन अनुरोध गर्दै यहाँ सभा विसर्जनको।